संसारको 9औं 10औं ठुलो अर्थतन्त्रबाट 5औं ठुलो अर्थतन्त्रमा रूपान्तरित भइसक्यो।
चाहिँ अहिले त्यो लगानी गर्ने रकम चाहिँ एकदम गाह्रो छ। निजी क्षेत्रले आफैले वैदेशिक लगानी ल्याउनु पनि विदेश यो जुन मौद्रिक नीति आयो त्यसमा केही पोजिटिभ प्रभावहरू गर्दै गएको छ, तर इपान चाहिँ त्यति सन्तुष्ट छैन। विज्ञप्ति नै जारी गरेर विरोध जनाए हुनाले यो इपानको तर्फबाट यो धारणा चाहिँ अनुरोध गर्दछु। हामीले चाहिँ के छ भने अहिले हिजो अस्ति एउटा जाइकाले भर्खर एउटा रिपोर्ट बनाएको थियो, त्यसमा चाहिँ यो सन् 2035 भित्र 25,291 मेगावाट चाहिँ आयोजना बन्छ भनेर जुन अहिले डेभलपमेन्ट फेजमा छ त्यो र त्यो 35 वर्षभित्र चाहिँ झन्डै झन्डै 15 खर्ब बराबरको बिजुली बिक्री हुन्छ र त्यसको लागि चाहिँ 58 मिलियन डलर चाहिँ हामीलाई लगानी चाहिन्छ भनेर खालि प्राइभेट सेक्टरको मात्र कुरा गरेको त्यत्रो निकालेको थियो। हामीले चाहिँ यो मौद्रिक नीतिबाट के अपेक्षा गरेका थियौँ भने अब सरकारले 10 वर्षभित्र 10,000 मेगावाट इन्डियालाई चाहिँ बिक्री गर्ने भनेर दीर्घकालीन लङ टर्म एग्रिमेन्ट गरिसकेको र नेपाल विद्युत प्राधिकरणमा अहिले निर्माणाधीन झन्डै झन्डै 4,000 मेगावाट जति निर्माणाधीन छन्, 4,000 मेगावाट जति नै पिपिए भएर वित्तीय व्यवस्थापनको पर्खाइमा कुरा बसिरहेछन्। र अहिले एनइएको डाटा हेर्ने भने 200वटा जति आयोजनाले 13,000 मेगावाटको आयोजना चाहिँ पिपिएको लागि एप्लाई गरेर बसिरहेको अवस्थामा कमसेकम यो मौद्रिक नीतिले चाहिँ त्यति धेरै ठुलो लगानी आवश्यक छ भने त्यो लगानी पुरा गर्नको लागि यसको अलिकति कर्जाको सीमा बढाउनलाई योगदान दिन्छ भन्ने एउटा हामीले अपेक्षा गरेका थियौँ। त्यो आएन भन्नेमा हाम्रो इपानको अलि चाहिँ त्यसमा आपत्ति नै रहेको थियो। त्यसै गरी अर्को चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो चाहिँ आरसिओडीको डेट सकिएर त्यसपछि फर्दर बैङ्कले प्रोसेस नगर्दा भुक्तानी नगर्दाखेरि ठुलो समस्या आएको छ। यो अब उपेन्द्र सरलाई पनि धेरै थाहा छ किन के कारणले गर्दा आरसिओडीको त्यो चाहिँ टाइम गयो भने हाम्रो विस्फोटक पदार्थको समस्या तपाईँहरूले बुझिरहनु भएको छ। विस्फोटक पदार्थको समस्या चाहिँ एउटा, अर्को चाहिँ तपाईँको वन वातावरणहरूले गर्ने जुन प्रोसेसहरू एकदम ढिला भएको कारणले गर्दा हामीले टाइममै कुनै पनि प्रोजेक्टहरू चाहिँ टाइममै हामीले सम्पन्न गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा चाहिँ हाम्रो राष्ट्र ब्याङ्कलाई के अनुरोध थियो भने आरसिओडी म्यादलाई होइन सिओडी म्यादलाई आधार मानेर कमसेकम त्यसको चाहिँ ब्याजको पुँजीकरण गर्ने व्यवस्था गरिदिनु भयो भने हुन्थ्यो भन्ने थियो र अहिले प्रत्यक्ष रूपमा त्यो समस्याहरू हामीले भोगिरहेछौँ। अर्को चाहिँ अब तपाईँहरूलाई थाहा छ बर्खामा बिजुली उत्पादन बढी छ, एनइएले चाहिँ कन्टिजेन्सीको नाममा सबै बिजुली लिँदैन। गत वर्ष कतिपय आयोजनाको त 22% मात्र लिएको थियो, अहिले पनि यो समस्या आइसकेको छ। त्यसैले कतिपयले चाहिँ साउ ब्याजहरू समयमै तिर्न नसकेका हुनाले त्यसमा पनि अलिकति सहजीकरण गरिदिए हुन्थ्यो राष्ट्र बैङ्कले भन्ने हामीले खोजेका थियौँ। त्यो पनि नभएको हुनाले हाम्रो अलिकति समस्या छ। र पछि हामीलाई चाहिँ एफडिआई प्रोजेक्ट भन्ने, एफडिआई चाहिँ प्रोजेक्ट तर नेपाली बैङ्कहरूले लगानी गर्ने क्रम बढ्दो छ। त्यसले गर्दा यदि एफडिआई प्रोजेक्ट हो भने त्यसमा नेपाली बैङ्कहरूको लगानी चाहिँ हुनुहुँदैन भन्ने हाम्रो स्पष्ट इपानको स्पष्ट धारणा छ। केही प्रोजेक्टहरूमा त्यो देखिसकेका छ। र अघि जुन एउटा बुँदा आएको छ भन्नुभयो अनल सरले पनि, त्यो बुँदा आएको भएर हामी अर्ध मात्र खुसी छौँ। त्यसको कारण के छ भने त्यसले अलिकति चाहिँ एचआइडिसिएललाई बन्ड जारी गर्नलाई सहयोग गर्छ। तर एचआइडिसिएलले अब तपाईँले हेर्नुहुन्छ भने अपर अरुण जस्ता ठुला ठुला प्रोजेक्टमा ठुलो रकम लगानी गर्नलाई उसले उसको लिड गर्ने भनेर भनिरहेछ। त्यसले झन् बन्ड जारी गरेर चाहिँ त्यो बजारको पैसा पनि लिएपछि अझ हाम्रो लगानी गर्ने रकमहरूमा चाहिँ अझ ठुलो समस्या छ देखिन्छ भन्ने लागेको छ। र अर्को चाहिँ एचआइडिसिएलले जति निजी क्षेत्रमा लगानी गर्नुपर्ने थियो, खास चाहिँ निजी क्षेत्रले नै त्यसलाई चाहिँ बढी जोड गरेर एउटा चाहिँ कमसेकम यो हाइड्रोमा लगानी गर्ने डेडिकेटेड निकाय चाहियो भनेर निजी क्षेत्रले मागेको। तर पछिल्लो समयको डाटा हेर्ने हो भने बिस्तारै एचआइडिसिएल चाहिँ एनइएका सहायक कम्पनीहरूमा अनि ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ अलिक बढी नै लगानी गर्ने थाले हुनाले उसको चाहिँ निजी क्षेत्रमा लगानी चाहिँ एकदम घट्दो छ। त्यो भएको हुनाले त्यो बन्ड जारी गरेपछि झन् बजारमा हाम्रो चाहिँ त्यसको कति प्रतिशत ऋण बैङ्कले लगानी गर्यो भने चाहिँ पुरा हुन्छ, तर रियलमा निजी क्षेत्रले जुन चाहिँ ऋण पाउनुपर्ने हो त्यो पाउन सक्दैनन् कि भन्ने हाम्रो धारणा छ। त्यसैले यस्तो कुराहरूमा पनि अलिकति होस् भन्ने हामीले राखेका छौँ। र म गभर्नर साहबलाई कतिपय सवालहरू हामीले चाहिँ उहाँलाई राखेका पनि थियौँ, त्यो होस् भन्ने चाहन्छौँ। र निजी क्षेत्रले चाहिँ अब हाइड्रोमा चाहिँ लगानी गर्ने साँच्चीकै बढाउने हो भने चाहिँ अहिले त्यो लगानी गर्ने रकम चाहिँ एकदम गाह्रो छ। निजी क्षेत्रले आफैले वैदेशिक लगानी ल्याउन पनि, विदेशको लगानी ल्याउन सक्ने वातावरण पनि छैन र आन्तरिक बजारमा पनि प्रशस्त मात्रामा लगानी गर्ने वातावरण छैन। यसले चाहिँ लङ टर्ममा हामी 2056 सालमा जब कालीगण्डकी चाहिँ आयोजना बनेपछि एउटा विद्युत प्राधिकरणले सूचना जारी गरेको थियो, विद्युत खपत बढौँ, अब घर घरमा बिजुली हुन्छ, पात पातमा बिजुली हुन्छ भनेर तत्कालीन ऊर्जा जलस्रोत मन्त्री सायद पशुपति शमशेर हुन्छ उहाँले भन्नुभएको थियो। तर 2060 सालदेखि हामीले सबभन्दा बढी चरम लोड सेडिङ बेहोर्यौँ। जब हामी जलविद्युतलाई निरन्तर रूपमा उत्पादन हुन दिँदैनौँ, अबको केही वर्ष पछाडि, 10 वर्ष 15 वर्ष पछाडि त्यस्तो सम्भावना पनि बढ्दैछ। त्यस कारणले हाम्रो चाहिँ विशेष आग्रह के छ भने नेपाल सरकारले 100 वर्षमा 276 मेगावाट उत्पादन गरेको थियो, तर निजी क्षेत्रले 25 वर्षमा अहिले चाहिँ हेर्नु भने चाहिँ 2500 मेगावाट उत्पादन गरिसकेको छ। सरकारले अब बिस्तार बिस्तारै विद्युत प्राधिकरण पनि हाम्रो सरकारी लेभलबाट उत्पादन गर्दा त्यसको लागत पनि महँगो हुने, टाइम पनि बढी लाग्यो भने ऊ कम्पनी मोडलमा गइरहेको छ भने निजी क्षेत्रहरूले पनि आक्रामक ढङ्गले अहिले नै हेर्ने हो भनेदेखि निजी क्षेत्रको झन्डै झन्डै 28,000 मेगावाटको आयोजना चाहिँ कुनै न कुनै विकासको चरणमा धेरै छन्। त्यो निर्माणको लागि एप्लिकेसन दिएको, निर्माण लाइसेन्स लिएको, अब निर्माणाधीन र वित्तीय व्यवस्थापन हुन बाँकी र पिपिएको एप्लाई गर्नको लागि त्यति ठुलो आयोजना हुनाले यो क्षेत्रलाई चाहिँ एउटा यति अघि पनि मैले भने अब 10 वर्षमा यदि हाम्रो राम्रो सबैतिर गएर मौद्रिक नीतिले पनि वित्तीय फिस्कल र मोनिटरी दुवै पोलिसीले राम्रो गर्यो भनेदेखि चाहिँ त्यति हामीले 15 खर्ब बराबरको बिजुली बेच्न सकिन्छ भनेर जाइकाले एउटा रिपोर्ट बनाएर सायद भोलि पर्सि उहाँहरूले त्यो सार्वजनिक गरेर सरकारलाई पनि दिँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा राष्ट्र बैङ्कले अलिकति ऊर्जा क्षेत्रलाई सहजीकरण गरोस् भन्ने हाम्रो चाहना थियो, त्यो आएन कि भनेर हाम्रो गुनासो छ। म इपानको तर्फबाट यही धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
आइबिएनलाई धेरै धेरै धन्यवाद। हैन, उसले चाहिँ नेपालको इकोनोमिक म्यानेजमेन्टमा चाहे बजेट होस् चाहे मौद्रिक नीति होस्, बेला बेलामा वर्षको 2-3 पटक 3-4 पटक यस्तो खालको आयोजना गरेर यो नीति निर्माताहरूलाई, नीति कार्यान्वयन गर्नेहरूलाई एउटा राम्रो फिडब्याक मेकानिजम दिएको छ, भेन्यू दिएको छ। र मलाई चाहिँ फेरि मेरो पर्सनली पनि सायद बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि हो कि अझ पञ्चायतकालमै हो, त्यो बेलादेखि उहाँहरू 4-5 जना पत्रकारहरू लगातार यो लाग्नु भएको छ यो इकोनोमिक जर्नलिजममा, उहाँहरूको चाहिँ सेमिनल रोल छ। र त्यसमा पनि म राष्ट्र ब्याङ्कमा जागिर खाने हुनाले केही न केही सहकार्य चाहिँ भएको थियो, त्यसले पनि म एउटा शुभेच्छु पनि हुँ। अब यति भनिसकेर मेरो यो सुरु गर्नुभन्दा अगाडि नै अनलजीसँग कुराकानी भएको थियो होइन, उहाँले चाहिँ म आज अलिक बेग्लै खालको प्रस्तुत गर्छु भन्नुभएको थियो। मैले के भनेको थिएँ भने हामीलाई चाहिएको चाहिँ मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजम चाहिएको छ, त्यो राम्रोसँग डकुमेन्टेड भएको छैन, एनालिसिस भएको छैन भनेपछि उहाँले आज म त्यही नै गर्दैछु भनेर भन्नुभयो। र मेरो अहिलेसम्मको अनुभवले के देखाउँछ भने नेपालमा यति कम्प्रिहेन्सिभली मोनिटरी पोलिसी के गरी ट्रान्समिसन हुन्छ, राष्ट्र ब्याङ्कको नीतिले त्यसले अर्थतन्त्रमा होइन ब्याज दरको माध्यमबाट, क्रेडिटको माध्यमबाट, विभिन्न माध्यमबाट कसरी इकोनोमीमा जान्छ अथवा कसरी आउटपुट र इम्प्लोइमेन्टमा त्यो रूपान्तरित हुन्छ भन्ने कुरा भएको थिएन। त्यसैले यो एउटा तपाईँले एउटा सानो किताबै जस्तो बरु पुस्तिका नै भए पनि लेखिदिनु भयो भने हाम्रो किर्तिपुरमा केयुमा पढ्ने मान्छेहरूलाई पनि यसले एकदम राम्रो रेफरेन्स दिनुभएको छ। अहिलेसम्म मैले देखे अनुसार कसैले होला पिएचडी गरे होला अथवा एमफिल गरे होला अथवा मास्टरमा डिजर्टेसन लेखा होला, त्यो यति राम्रोसँग मौद्रिक नीतिको यो के भन्ने ट्रान्समिसन होइन त्यो चाहिँ आएको थिएन। अब उहाँले जे भन्नुभयो होइन त्यसको त्यो म दोहोऱ्याउनु पनि चाहन्न र धेरै कमेन्ट पनि गर्न चाहन्न। अब कुनै पनि नीति निर्माताहरूलाई, चाहे राष्ट्र ब्याङ्क होस्, चाहे अर्थ मन्त्रालय होस्, चाहे योजना आयोग, जोसुकै भए पनि हामीलाई एउटा ठुलो कन्सट्रेन्ट चाहिँ हामी ओपन बोर्डर छौँ होइन, हामी पुरै त्यसलाई बन्द गर्न सक्दैनौँ है। अब यो कोरोना कालमा भन्दा पनि अझ जब हाम्रो विदेशी मुद्रा सञ्चित बेसरी घट्यो होइन, चालु खाता शोधना अन्तर घाटा भयो, त्यति बेला सरकारले चाहिँ कतिपय चिजको इम्पोर्ट नै ब्यान गर्यो, राष्ट्र ब्याङ्कले पनि यो एलसी मार्जिन मार्फत अलिकति रेगुलेट गर्न खोज्यो, तर त्यति गर्दाखेरि पनि हामी बजारमा जाँदाखेरि त्यो एभाइलेबिलिटी वस्तु तथा सेवा चाहिँ प्रशस्त मात्रामा पाइरहेको थियो है। अनि त्यो ओपन बोर्डर एउटा र एउटा विनिमय दर प्रणाली हामीले 92 कि 93 देखि होइन, भन्नाले 93 नै भए पनि 7 30 31 वर्षदेखि हामीले एउटै विनिमय दर हामीले राखी छोडेका छौँ, एक भारूको 1 रुपियाँ 60 पैसा नेपाली है। त्यसले गर्दाखेरि हाम्रो इकोनोमीलाई राम्रोसँग रिफ्लेक्ट गर्न सकेको छैन त्यसले। र त्यसले के गर्यो भने हामीले अब अरू कुरा अनसर्टेन, इन्ट्रेस्ट रेट अनसर्टेन हुने, प्राइसेजहरू कन्ज्युमर प्राइसेजहरू चाहिँ अनसर्टेन हुने, एक्सचेन्ज रेट चाहिँ सर्टेन हुँदाखेरि त्यो रिसोर्सहरू मिसएलोकेसन त्यस्तो भएको छ र यसले हाम्रो निर्यातलाई पनि प्रतिकूल असर गरेको छ जस्तो लाग्छ है। हेर्दा हेर्दै हाम्रो अर्थतन्त्र अहिले हाम्रो सेवा क्षेत्र अर्थतन्त्रको 63-64% पुगिसक्यो है। जब सेवा क्षेत्र बढ्छ नि त्यति बेला के हुन्छ भने रियल एक्सचेन्ज रेट चाहिँ एप्रिसिएसन गरेर हुन्छ। त्यो भनेको मतलब हाम्रो वस्तुको मोल कृत्रिम रूपले बढिरहेको हुन्छ र त्यो भनेको मतलब हाम्रो निर्यात गर्ने प्रतिस्पर्धात्मक क्षमता घटेको हुन्छ र त्यसले आयातलाई चाहिँ इन्करेज गर्छ। यो चाहिँ एकचोटि हामीले सोच्नुपर्ने हो। तर नेपालमा यो विनिमय दर चाहिँ को कुरा गर्न, पब्लिकली कुरा गर्न पनि डर लाग्नु, डरमर्दो कुरा छ। जुन पोलिटिकली फ्लुइड छ वातावरण, अहिले हामीले चाहिँ ओपेनली कुरा गऱ्यौँ भने होइन त्यसको इम्प्याक्ट चाहिँ राजनीतिक रूपले बुमराङ पनि गर्न सक्छ। ओपन बोर्डर छ र अहिले हामीले हेऱ्यौँ भने भारू मुद्राको सङ्कलन चाहिँ मान्छेहरूसँग तराईमा मात्रै होइन अन्यत्र पनि बेसरी बढेको छ। यी काठमाडौँमै पनि तपाईँ हामी तरकारी किन्न जाउँ, जहाँ जाउँ भारू पनि खुसुक मजाले लिन्छन् है, फिर्ता पनि कहिलेकाहीँ त भारूमै आउँछ है। त्यसैले तर हाम्रो लागि होइन अब मौद्रिक नीतिको अङ्कुशै विनिमय दर होइन हाम्रो पेगलाई चाहिँ डिफेन्ड गर्ने हो। त्यो चाहिँ एकचोटि हामीले एकदम हेर्नै पर्ने अवस्था आछ। त्यो कारण किनभने अब भारतीय अर्थतन्त्र 1993बाट अहिले आउँदाखेरि यो 30 31 वर्ष 32 वर्षको अवधिमा संसारको 9औँ 10औँ ठुलो अर्थतन्त्रबाट 5औँ ठुलो अर्थतन्त्रमा रूपान्तरित भइसक्यो होइन। अब उनीहरूको चाहिँ 5 ट्रिलियन डलरको इकोनोमी बनाउने 3-4 वर्षको बिचमा भनेर गइरहेछ। अब हामी चाहिँ अलि पछाडि पछाडि परिरहेको बेलामा त्यो हामीले देख्दाखेरि प्रष्ट रूपमा नदेखिए पनि त्यसले हाम्रो अर्थतन्त्रको काम गराइमा चाहिँ त्यसले अप्ठ्यारो पारिरहेछ। त्यो चाहिँ हामीले हेर्नुपर्छ। र अर्को कन्स्ट्रेन्ट के छ भने फ्री कन्भर्टेबिलिटी होइन, इन्डियन करेन्सीमा फ्री कन्भर्टेबिलिटी दिँदा अनि यो ओपन बोर्डर हुँदाखेरि हाम्रो इन्ट्रेस्ट रेटको डिफ्रेन्सियल, हाम्रो मुद्रास्फीति इन्फ्लेसनको डिफ्रेन्सियलले गर्दाखेरि हामीले राम्रोसँग नीतिलाई कार्यान्वयन गर्न सकेर हुँदैनौँ होइन। हामीले यहाँ रोकौँ के गरौँ, मान्छेहरू गइरहेको हुन्छन्। मैले 2 हप्ता अगाडि पत्रिकामा पढेको थिएँ, इन्डियन बोर्डरमा अनि कतिपय ठाउँमा चाहिँ एक भारूको नेपाली रुपियाँ 155 158मा कारोबार भएको भन्ने आएको थियो। त्यसले हेर्दाखेरि यो विदेशी मुद्रा फालाफाल, सुनको होइन कारोबार यताबाट उता जाने उताबाट यता आउने होइन, त्यसले गर्दाखेरि अब हामी भारतमा निर्यात गर्नलाई हाम्रो प्रतिस्पर्धात्मक क्षमता हामीले क्रमशः घटाउँदै घटाउँदै गइरहेछौँ। खास गरी यसले सेवाभन्दा पनि ट्रेडेबल गुड्स वस्तुहरूको निर्यातमा चाहिँ हामीलाई एकदम समस्या पर्दै गइरहेछ। अब सेवा क्षेत्रको हामीले उहाँले शोधनान्तर स्थितिको धेरै लामो कुराकानी गर्नुभयो होइन। यो हामी हाम्रो खुद सेवा, हामीले शोधनान्तर स्थिति हेऱ्यौँ भने खुद सेवामा हामी घाटामा छौँ। विदेशीले नेपालमा खर्च गर्ने भन्दा हामीले विदेशमा बढी खर्च गरिरहेछौँ, चाहे पर्यटनको रूपमा होस्, चाहे नेपाली विद्यार्थी बाहिर जाँदा होस्, अथवा यो सटही सुविधाको रूपमा होस्, रिप्याट्रिएसनको कुरा होस्, होइन। त्यसैले हामीले चाहिँ यो व्यापार ट्रेडेबल गुड्सको, होइन, कृषि औद्योगिक वस्तुहरूको हामीले यसलाई बढाउनु, यसको प्रतिस्पर्धात्मक क्षमता बढाउनु एकदमै आवश्यक छ। र हामी अर्थशास्त्रमा एउटा प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर भनेर भन्छौँ, उहाँले पनि ल्याउनु भयो पोटेन्सियल आउटपुटको कुरा, करिब करिब त्यही नै हो। अब हामीले गर्नुपर्ने के छ भने अहिले जुन 57 खर्बको जिडिपी छ हाम्रो, होइन, त्यसलाई नै हामीले 60, 65, 70 कसरी पुर्याउने भनेर प्रोडक्सन पोसिबिलिटी फ्रन्टियरलाई अगाडि लानको लागि सरकारी नीतिहरू, राज्यका नीतिहरू, मौद्रिक नीति, वित्तीय नीति सबैले काम गर्नुपर्छ। तर अहिले के देखिया छ भने गएको 2-3 वर्षदेखि, अब यहाँ चन्द्रजी हुनुहुन्न, आउनु भएन, होइन, यहाँ ऊ चाहिँ छ। अब अहिले के छ भने उहाँहरूले के भन्नुहुन्थ्यो भने मलाई त्यहाँ उच्च स्तरीय के हाई लेभल एक्सपर्ट ग्रुप भनेर त्यहाँ 5-6 जना बनाउनु भएको छ, म पनि छु त्यहाँ। निजी क्षेत्रको र मेरो चाहिँ कुरा नमिल्ने। उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई बजेटमा मतलब छैन, हामीलाई मौद्रिक नीतिमा असाध्यै मतलब छ। र यो मलाई चाहिँ के लाग्यो भने सरासर गलत कुरा हो। मौद्रिक नीतिले चाहिँ यो विकास गर्ने भन्दा पनि वृद्धिलाई, डेभलपमेन्ट होइन कि यसले ग्रोथलाई मद्दत गर्छ, त्यसलाई प्रभावित पार्छ। र विकासै गर्ने हो भने मौद्रिक नीतिले गर्न सक्दैन, त्यसको लागि वित्त नीति नै चाहिन्छ। र के हुन्छ भने अघि पनि उहाँले भन्नुभयो कतिपय अब यो बेस रेटहरूको, होइन, कतिपय लेन्डिङ रेटहरूको पनि इम्प्याक्ट त्यति देखिएन, हुनसक्छ ल्याग होला। तपाईँले कन्टेम्पोरेरी एक वर्षको एक वर्षमा हेर्नुभयो, अलि लामो हामीले हिसाबले ट्रान्समिसन मेकानिजम हेऱ्यौँ भने मोनिटरी पोलिसीको ल्याग चाहिँ लामो हुन्छ, तर फिस्कल पोलिसीको चाहिँ इमिडिएटली, होइन, अहिले बजेट कार्यान्वयन गरेपछि तुरन्तै मूल्य अभिवृद्धि कर के हुने, आयकर के हुने, भन्सार के हुने, इमिडिएटली मान्छेलाई प्रभाव पार्छ, होइन, कुन आयोजना बिजुली गर्ने कि सडक गर्ने कि भन्ने। तर मौद्रिक नीतिले ब्याङ्किङ प्रणाली, होइन, समग्र ब्याङ्किङ प्रणाली मार्फत काम गर्ने हुँदा त्यसको ल्याग चाहिँ अलिकति लामो हुन्छ, त्यो पनि हामीले हेर्नुपर्ने छ। र अघि उहाँले भनिहाल्नुभयो बन्ड मार्केट चाहिँ हाम्रो अझै पनि विकास त्यति राम्रो जति वाञ्छित मात्रामा हुनुपर्ने हो त्यति हुन नसकेका हुनाले पनि यो मौद्रिक नीतिमाथि चाप परेको छ। र अहिले मलाई एउटा मैले भने पनि मलाई पत्रकारहरू सोध्न आउँदाखेरि यो विगत 3-4 वर्षदेखि सरकारको वित्तीय जुन नीति हो त्यसको कार्यान्वयन हो त्यो कमजोर हुँदै गइरहेछ। भनेको जति राजस्व पनि उठ्दैन, त्यो अनुसार कार्यक्रम बनाइरहेको हुन्छ, भनेको जति खर्च पनि गर्न सक्दैन, पुँजीगत खर्च खास गरी। त्यसैले गर्दाखेरि मलाई एउटा खुसी चाहिँ के लाग्यो भने यो अहिलेको मौद्रिक नीतिले यो निर्माण क्षेत्रलाई चाहिँ धेरै नै सम्बोधन गरेको छ। कारण के भने आज गभर्नर साहबको इन्टरभ्यू पनि आएको छ कान्तिपुरमा, तपाईँहरूले हेर्नु पनि भयो होला। र निर्माण क्षेत्रको त्यो के भन्ने यो रिसाइक्लिङ एकदमै जरुरी छ, होइन। त्यो निर्माण क्षेत्रले त्यो क्षेत्रलाई मात्रै असर गर्ने होइन, होइन। निर्माण क्षेत्र राम्रो भयो भने तपाईँको यो जुन निर्माण उद्योगहरू छन्, सिमेन्ट उद्योग भयो, डन्डी उद्योग भयो, इँटा भयो, रोडा गिट्टी भयो, होइन, त्यसपछि रोजगारी नै पनि एकदम इम्प्लोइमेन्ट इन्टेन्सिभ हो र मौद्रिक नीतिले सम्बोधन गर्यो। यो गर्नुपर्ने वास्तवमा वित्त नीतिले थियो र सरकारबाट दबाब पनि के छ भने होइन हामीले गर्नु सकेनौँ तपाईँले गरिदिनुहोस् न भन्ने खालको कुराहरू पनि आयो। यो चाहिँ वास्तवमा ठिक होइन। यो मौद्रिक नीतिले मौद्रिक नीतिकै काम गर्नु पर्थ्यो, वित्त नीतिले वित्त नीतिकै काम गर्नु पर्थ्यो। अब वित्त नीतिकै कुरा गर्दाखेरि हाम्रो होइन डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएको बेलामा दिल्ली खनाल, डाक्टर दिल्ली खनालको एउटा कमिटी बनाएको थियो, उच्च स्तरीय सरकारी खर्च यो आयोग त्यो हेर्ने अध्ययन टोली, र त्यो असाध्यै राम्रो रिपोर्ट दिएको छ, होइन। त्यो मैले त्यो अर्थमन्त्रीज्यूहरूले बजेटको छलफलमा बोलाउँदा मैले सचिवज्यूहरूलाई भने पनि थिएँ, त्यसको मेन जुन समरी हो त्यो चाहिँ उहाँलाई भनिदिनुहोस्, कहाँबाट खर्च व्यवस्थापन गर्न सकिन्छ। यदि त्यो प्रतिवेदन कार्यान्वयन गर्ने हो भने दिल्ली खनालजीले के भन्नुहुन्थ्यो भने सरकारले केही नभए पनि वर्षको 2-3 खर्ब रुपियाँ बचाउन सक्छ। ल भइगयो, एकै पटक बचाउन सकेन अरे, 4-5 वर्षको योजना बनाएर अहिले 50 यो खर्ब घटाउँ, अर्को पटक झन् 75 खर्ब घटाउँ गर्दै गयो भने त्यहाँ हुन्थ्यो। र अहिले भर्खरै बजेट आउनुभन्दा केही अगाडि यो विद्याधर मल्लिकको एउटा यो राजस्वको आयोग एउटा बनाएको थियो, त्यसले पनि स्रोत व्यवस्थापन के गरी गर्ने भन्ने छ, त सरकार गर्दै गर्दैन है। अनि आएर सबै मान्छेको अपेक्षा चाहिँ मौद्रिक नीतिमा पर्यो र राष्ट्र ब्याङ्कलाई पनि अलिकति प्रेसर पर्यो र यसले केही राम्रा कुराहरू पनि गरेको, जस्तै अघि उहाँले कुरा उठाउनुभयो एसेट म्यानेजमेन्ट कम्पनी। मलाई थाहा छ, म राष्ट्र ब्याङ्कमा फर्स्ट क्लास पनि भएको थिएँ कि थिइनँ, त्यति बेलादेखि एसेट म्यानेजमेन्ट कम्पनीको कुरा आएको हो। सायद राष्ट्र ब्याङ्कले एउटा ऐनको मस्यौदा बनाएर 50को दशकमा जस्तो लाग्छ अर्थ मन्त्रालयलाई दिएको पनि हो जस्तो लाग्छ र अहिले अति नै आवश्यक पर्यो। अन्त बजेटले प्राइभेट इक्विटी, भेन्चर क्यापिटल आदि इत्यादिको कुरा गरेको छ है, र यसपालि नयाँ कुरा पनि गरेको छ, सोभरेन वेल्थ फन्ड है। अब यो सोभरेन वेल्थ फन्डको बारेमा पनि राष्ट्र ब्याङ्क त्यहाँ चाहिँ इन्भल्भ हुन्छ, किनभने विदेशी मुद्रा सञ्चितको कुराहरू आएछ, त्यो चाहिँ यहाँ त्यति सम्बोधन भएको चाहिँ छैन। र अर्को कुरा यो अघि उहाँले पनि भन्नुभयो, हाम्रो अनलजीले पनि, यो एकपटक राष्ट्र ब्याङ्कले 3-4 वर्ष जति भयो एसेट प्राइस भन्दा पनि ल्यान्ड प्राइस, जग्गाको चाहिँ त्यो इन्फ्लेसन जस्तै salary and wage rate index होइन, wholesale price index, consumer price index जस्तै जग्गाको सुरु गरे पनि थियो है, त्यो रोक्यो। त्यसैले अहिले हाम्रो जुन अर्थतन्त्रमा रूपान्तरण आएको छ होइन, उपभोग गर्ने हामीले वस्तु तथा सेवाको उपभोग भन्दा पनि हाम्रा स्रोत साधनहरू एसेटमा धेरै गएका छन् होइन। मान्छेले जग्गा किन्छ, घर बनाउँछ, सुन किन्छ होइन, यस्तै गरी सेयर बजारमा लगानी गर्छ। अहिले अलिकति अरू देशको जस्तो नभए पनि विकल्पहरू अलिकति खुलेका छन्। त्यसैले एकचोटि एसेट प्राइसमा फेरि जग्गा मात्रै होइन अरू एसेट पनि हामीले जे जे होल्ड गर्छौँ त्यसको पनि एउटा निकाल्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अनि जहाँसम्म यो ब्याज दरको कुरा छ होइन, हामी क्यापिटल स्केर्स इकोनोमी हौँ होइन, पुँजीको अभाव भएको हामी मुलुक हौँ र हामीले यो 73 74 74 75 यता जुन केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय लेखा निकाल्छ त्यो हामीले हेऱ्यौँ भने जुन स्थिर पुँजी निर्माण, फिक्स्ड क्यापिटल फर्मेसन भन्ने हो, त्यो चाहिँ त्यो भनौँ न यो 70 74 75 75 76 कहिले हो, झन्डै जिडिपीको 34% पुगेको छ। र अहिले भर्खर जुन जिडिपी निकालेको छ अस्ति वैशाखमा, त्यसले के देखाएको छ भने स्थिर पुँजी निर्माण यो 74 75 यता 5-7 वर्षको अवधिमा 34%बाट घटेर हामी 24%मा आएछौँ। त्यसैले अब निजी क्षेत्रले त स्वाभाविक रूपमा हामीलाई कम ब्याजमा दिनु पर्यो भनेर भन्ने स्वाभाविकै हो, तर त्यसले हाम्रो क्यापिटल, हाम्रो जुन पुँजी हो त्यसको जुन कस्ट हो त्यसलाई रिफ्लेक्ट गर्न चाहिँ सक्दैन। हामीले त्यो हेर्दाखेरि त्यसरी गर्नुपर्छ। र अघि उहाँले भन्नुभयो एएमसीको कुरा त मैले पनि गरेँ है, यो सहकारी राष्ट्र ब्याङ्कको डोमेन नभए पनि हाम्रो मौद्रिक नीतिको यो जुन सङ्क्रमण ट्रान्समिसन छ त्यसले ठुलो भूमिका चाहिँ उसले खेल्छ होइन। 6-7 खर्ब कति चाहिँ उसको चाहिँ लगानी छ र उसको त्यो क्यापिटल पनि त्यति नै धेरै छ र त्यहाँ गएर ब्लक भइदिन्छ। यदि सहकारीमा ब्लक नहुने हो भने होइन त्यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको प्रभावकारिता अझ योभन्दा बढी थियो। त्यसैले म पनि चाहन्न कि राष्ट्र ब्याङ्कले सहकारीको नियमन गरोस्, सुपरिवेक्षण गरोस्, गर्न सक्दैन, गर्नु हुँदैन पनि। तर आफ्नो ट्रान्समिसन मेकानिजमलाई सहज पार्नको लागि सरकारसँग जे सहजीकरण गर्नुपर्ने हो त्यो चाहिँ गर्नुपर्छ, ढिलो भइसकेको छ। र यो वास्तवमा सरकारले आफैले ल्याउनु पर्ने कुरा राष्ट्र ब्याङ्कले अहिले मौद्रिक नीतिमा कुरा गर्यो र अन्तिममा एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभयो हाम्रो अनलजीले। यो वास्तवमा काहीँ पनि मैले थाहा पाएअनुसार केन्द्रीय ब्याङ्कले मुद्रा स्फीति निकाल्दैन होइन। त्यो निकाल्ने चाहिँ हामीले त्यो भारतकै फाइनेन्सियल एक्सप्रेस, इकोनोमिक टाइम्सहरू होइन, अरू बिजनेस जर्नल्सहरू हामीले हेऱ्यौँ भने पनि इन्डस्ट्रियल वर्कर्स इन्फ्लेसन भन्न निकाल्छ, एग्रिकल्चर वर्कर्स इन्फ्लेसन भन्न निकाल्छ। सबै कुनै कुनै त्यो कति त प्राइभेट सेक्टरले त्यो इकोनोमिक टाइम्सको आफ्नै इन्डेक्स छ है। र अहिले निकाल्दाखेरि हाम्रो टार्गेट मौद्रिक नीतिको एउटा महत्त्वपूर्ण लक्ष्य मुद्रास्फीति र मुद्रास्फीति निकाल्ने पनि राष्ट्र ब्याङ्क आफै हुँदा कता कता कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि, र बेला बेलामा बजारले के पनि भन्छ भने होइन यो राष्ट्र ब्याङ्कले चाहिँ सरकारलाई राम्रो देखाउनको लागि मुद्रास्फीतिको दर कम गर्यो भन्ने, त्यो त होइन, त्यसरी त गर्दैन। तर यो चाहिँ राष्ट्र ब्याङ्कले बिस्तारै सार्नुपर्छ जस्तो लाग्छ। र मलाई व्यक्तिगत एउटा मेरो अनुभव के छ भने म राष्ट्र ब्याङ्कमै छँदा लेट 50 अर्ली 60 दशकमा मैले यो केन्द्रीय तथ्याङ्क विभागसँग कुरा गरेको थिएँ। तपाईँहरूले निकाल्नुपर्ने, तपाईँहरूको डोमेन हो यो, तपाईँहरूले निकाल्नुहोस्। र यो सुरेन्द्रवीर मालाकार उहाँ चाहिँ च्याम्बर अफ कमर्सको त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो होइन। ए सुरेन्द्रजी, यो तपाईँहरूले आफूले निकाल्नुपर्छ, तपाईँहरूलाई प्राविधिक सहयोग के गर्नु पर्यो हामी गरौँला भनेको। त्यो अगाडि त्यति बेला तिलक रावल साहब गभर्नर हुनुहुन्थ्यो, गभर्नर साहब। अनि उहाँलाई पनि भने गभर्नर साहब हामी यसबाट मुक्त हौँ, यसलाई चाहिँ हामीले कुनै स्वतन्त्र अर्को निकायलाई हामीले दिउँ। र 2-3 वर्ष एकदमै खर्चिलो छ। फेरि मान्छेले हेर्दाखेरि राष्ट्र ब्याङ्कले मुद्रा सूची निकाल्यो भन्छ, त्यसलाई कस्टिङ प्राइसिङ गर्ने हो भने मलाई लाग्छ वर्षको धेरै अरब होइन। अब झन्डै झन्डै हाम्रो कन्ज्युमर बास्केटमा 500 जति, 470 80 कतिवटा वस्तु छ, कतिको दैनिक, कतिको साप्ताहिक, कतिको पाक्षिक, कतिको मासिक, त्यो निकाल्ने, कलेक्सन गरेर त्यसलाई प्रोसेस गर्ने भन्ने धेरै खर्चिलो कुरा पनि हो। बरु राष्ट्र ब्याङ्कले आफ्नो बजेटबाट केही वर्ष प्राविधिक सहयोग चाहिँ र केही स्रोत पनि हामीले दियौँ भने हामीलाई राम्रो के अरे अर्थतन्त्रलाई र खास गरी एनालिस्टहरूलाई एउटा राम्रो हुन्थ्यो भन्ने लागेर पुनः म यो आइबिएनलाई यो आयोजना गरेकोमा धन्यवाद। र आज अनलजीसँग हुन त उहाँ पहिलेदेखि नै राम्रो एनालिस्ट हो होइन, 20औं वर्षदेखि उहाँको हेर्दै आएको छु। र मुद्रा यो मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजम यति बृहत रूपमा यो गर्नु एकदमै जरुरी थियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सञ्चालन गर्दाखेरि पनि एउटा आफ्नो एउटा ट्रान्समिसन मेकानिजम ल है, मुद्राले होइन रोजगारीमा, वस्तु तथा सेवामा कसरी आज निक्लेको मुद्रा त्यहाँ रूपान्तरित हुन्छ होइन, त्यो थाहा भयो भने त्यही अनुसार राष्ट्र ब्याङ्कले आफ्नो अझ प्रभावकारी रूपमा मौद्रिक नीति सञ्चालन गर्न सक्थ्यो, निर्माण गर्न सक्थ्यो होइन। नेपाली अर्थतन्त्रलाई अझ योभन्दा पनि धेरै राम्रोसँग सहयोग गर्न सक्थ्यो। त्यसैले यो चाहिँ र एकचोटि त्यो ट्रान्समिसन मेकानिजम राष्ट्र ब्याङ्कको पोजिसनमा भइसकेपछि त्यसलाई जुन अर्थतन्त्रमा परिवर्तनहरू आइरहेको हुन्छ यसको संरचनामा, स्वरूपमा, अब हाम्रो अनौपचारिक अर्थतन्त्र कतिबाट कतिमा घट्यो, अनि अलिकति अनौपचारिक अर्थतन्त्र घट्ने बित्तिकै होइन यो ट्रान्समिसन मेकानिजममा पनि अलिकति रूपान्तरण गर्यो, संशोधन गर्यो, त्यो गर्न सक्यो भने धेरै राम्रो हुन्छ। र अब म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र आयोजक लगायत होइन हाम्रो अनलजीलाई म धेरै धेरै धन्यवाद पनि भन्छु, बधाई पनि दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम म आइबिएनलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। भला हामी एकदमै थोरै सहभागी छौँ। उहाँले प्रत्येक वर्ष मलाई लाग्छ लास्ट इयर पनि यही हलमा यो पोस्ट मोनिटरी गर्नुभएको थियो, प्रेजेन्टेसन अनलजीले नै गर्नुभएको थियो गत साल पनि। यो सालको अलिकति फरक अनलजीको प्रेजेन्टेसनमा चाहिँ उहाँले मोनिटरी पोलिसीको ट्रान्समिसन अलग अलग च्यानलको चाहिँ इफेक्टिभनेस बारे अलिकति क्यान्डिड रूपले नै ल्याउनु भयो नयाँ किसिमबाट। त्यसको लागि म उहाँलाई बधाई धन्यवाद दिन चाहन्छु। हामीलाई पनि इन्फर्मेटिभ छ। मलाई सबै कुरो यहाँको एसेसमेन्ट नै ठिक होला भन्ने पनि हुँदैन। यो चाहिँ यहाँले फर्दर छलफलमा लानुभयो भने बेसी त्यहाँ चार्टहरू हेरिराख्दाखेरि कैयौँ कुराहरू कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट पनि छन् कतिपय ठाउँमा यहाँले राखिराख्नु भएको, तर मेजोरिटी अधिकांश कुराहरू अत्यन्तै एप्रिसिएबल एकदम क्यान्डिड हिसाबले आएको छ। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै केशव सरले सरको आफ्नो लामो अनुभव यहाँ ब्रिफ गर्नुभएको छ स्पष्ट रूपमा। झन्डै झन्डै 40 मिनट बोल्नुभयो सर पनि जस्तो लाग्छ। एकदम राम्रोसँग सबै कुरो केलाएर उहाँको पेपरमाथि पनि एकदम राम्रो डिग आउट गर्नुभयो। कतिपय कुरा हामीलाई पनि इन्फर्मेटिभ छ, केही कुराहरू हामीले गरिरहेकै कुराहरू पनि यहाँ थपिदिनु भएको छ। साथीहरू, हामी सबैलाई थाहा छ अलिकति मौद्रिक नीतिप्रतिको अपेक्षा अलिकति बेसी नै छ। हामीले बारम्बार बुझ्दै आयौँ, सुन्दै आयौँ, जति हुनुपर्ने त्योभन्दा बेसी भइरहेको अवस्था हो। त्यसमा राष्ट्र ब्याङ्कले आफ्नो पार्टबाट आफ्नो पोजिसन लिन खोजिराख्दा पनि सकिरहेको छैन, होइन? यसको सीमा छन् है, यसबाट धेरै एक्सपेक्ट नगरौँ है भन्ने कुरा गरिराख्दा पनि हामी कहीँ कतै त्यो एक्सपेक्टेसन चाहिँ बेसी नै भइरहेको हामी पाउँछौँ। त्यस्तै राज्यका अरू अङ्गहरूले गर्नुपर्ने, अरू निकायहरूले गर्नुपर्ने कामहरू अलिकति प्रोएक्टिभली नगरिदिँदा राष्ट्र ब्याङ्क आफैले गर्नु परिरहेको अवस्था पनि अघि केश सरले पनि लास्टमा भन्नुभयो, यो इन्फ्लेसन रिलेटेड इन्डेक्स जुन हामी निकाल्छौँ सिपिआई, यो इन्डेक्सको सिलसिलामा धेरै पहिलेदेखि यसको इन्टिग्रिटी, होइन, यसको इन्डिपेन्डेन्स, यसमा हुनुपर्ने ट्रान्सपरेन्सी कुरालाई ख्याल गर्दै चाहिँ हामी इन्फ्लेसन एउटा लक्ष्य राखिरहेको हुन्छौँ। त्यो चाहिँ आफैले गणना गर्दाखेरि कहीँ त्यो फरक पर्छ कि भन्ने कुरा स्वाभाविक क्वेसनहरू आउने गर्छ र हामीले त्यसलाई फरक निकायबाट होस् भनेर बारम्बार प्रयास गर्दै आएका छौँ। गत साल पनि मेरै प्रस्ताव हो, योजना आयोगमा केन्द्रीय तथ्याङ्क कार्यालयको प्रेजेन्टेसन भइराख्दाखेरि यो काम तपाईँहरू लिइदिनुहोस्, बरु एक दुई वर्षको खर्च हामी बेहोरौँला। हामीले टिचरलाई मात्रै एक वर्षमा झन्डै 4 करोड रुपियाँ तिर्छौँ, देशभरिमा टिचर प्रयोग गरेका छौँ, होइन? 60वटा मार्केट सेन्टर छन्, 495 वस्तुहरू छन्। अब यो वर्ष आधार वर्ष नयाँ बनाइराख्दाखेरि ती वस्तुहरू परिवर्तन भएका छन्, मार्केट सेन्टर थपिएका छन्। यो चाहिँ उता सार्न हामीले खोजेकै हो, बरु खर्च हामी केही वर्षलाई बेहोरिदिउँला, होइन, हामी हाम्रो प्राविधिक सहयोग केही वर्षलाई गरिदिउँला, तर यो सरोस् न त, उता जाओस् न त भनेर हामीले पनि प्रयास गरेका हौँ। त्यो सकिरहेको अवस्था छैन हामी, तर यसमा निरन्तर छौँ, लागिरहेछौँ। यति भइराख्दा पनि इन्टरनल्ली गर्दाखेरि कहीँ कतै त्यो इन्टिग्रिटीमा असर पर्छ कि भन्ने कुरा चाहिँ छैन। हामीले टिचरहरू प्रयोग गरिरहेछौँ, अटोमेटेड सिस्टम छ, त्यो सिस्टम थ्रु कम्पाइल हुन्छ। राष्ट्र ब्याङ्कको अथवा राष्ट्र ब्याङ्कका मान्छेहरूको, अफिसरहरूको कुनै खालको इन्टरभेन्सन यो क्यालकुलेसनमा, कम्पाइलेसनमा र एउटा नम्बरमा यो उसलाई ढालिराख्दा इन्टरभेन्सन छैन। सुरुको सर्वेबाट जुन आधार वर्षमा जे जे क्राइटेरिया बनाइएको छ, होइन, फुडले यति वेट पाउँछ, नन फुडले यति पाउँछ, फुडभित्रको यो कम्पोनेन्ट हो, नन फुडभित्रको यो हो, 43, 44, 56 भने चाहिँ अनलजी यो इन्टरनेसनल प्र्याक्टिसै हो फेरि, कि नन फुडको ठुलो कम्पोनेन्ट रहन्छ यहाँ प्राइसिङमा, जस्तो इन्धनको ठुलो रोल रहन्छ, होइन, जुन नन फुडमा पर्छ, त्यसले गर्दा अलिकति रिस्क के अरे वेट चाहिँ बेसी नै हुन्छ। त्यसमा हामी राष्ट्र ब्याङ्कले निकालिराखे पनि यसको क्यालकुलेसन विधि र यसको अपरेसनल जुन कार्यविधि काम गर्ने तौर तरिका छ यो एकदम इन्डिपेन्डेन्ट छ। हामीले टिचर मार्फत कलेक्सन गर्छौँ, पसलहरू आइडेन्टिफाइड छन्, हाम्रो कुनै इन्टरभेन्सन त्यहाँ रहँदैन। अब यस सालको मौद्रिक नीतिको समीक्षा रिभ्यू भन्दै आजको सेसन जुन गर्नुभएको छ र जे जे कुराहरू आएछन् त्यसमा मैले दुई मत राख्नुपर्ने कुरा केही छैन। राष्ट्र ब्याङ्कले यो साल मौद्रिक नीति ल्याइराख्दाखेरि हामीसँग जहिलेसुकै पनि गर्ने त्यही नै हो, अन्तर्राष्ट्रिय वस्तुस्थिति के छ, नेपालको कन्टेक्स्टमा हामी कहाँ छौँ, हाम्रा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्था कस्तो छ, होइन, त्यसलाई आधार मानेर हामी के गर्न सक्छौँ त, हाम्रो आवश्यकता के हो, पोलिसीको सन्दर्भमा पोलिसी रेटहरू हामी हाम्रो करिडरहरू हामी कसरी छुन सक्छौँ, माथि लानुपर्ने आवश्यकता हो कि तल लानुपर्ने आवश्यकता हो कि, यसको प्रभावकारिता भला उहाँले कम बेसी भनिराख्नु भए पनि पोलिसी रेटको ट्रान्समिसन कम बेसी, इन्ट्रेस्ट रेटको ट्रान्समिसन, एक्सचेन्ज रेटको ट्रान्समिसन च्यानलहरू कमजोर स्ट्रङ भनिराख्नु हुँदा पनि एक खालको हुन्छ नि, नहुने होइन, होइन। त्यो सिलसिलामा हामी अर्थतन्त्रको आवश्यकतालाई हेरेरै प्रत्येक वर्ष गरिरहेका हुन्छौँ, यो छोइरहेका हुन्छौँ। अनि यो सालको चाहिँ धेरैले अलिकति लुज, अलिकति एकोमोडेटिभ भयो कि भन्ने कुराहरू राखिराख्नु भएको छ। त्यो सिलसिलामा चाहिँ हामीले 0.5 ले ब्याङ्क रेट तल झार्यौँ, पोलिसी रेट 0.5 ले तल राख्यौँ र बटम करिडरको बटम अर्थात् निक्षेप सङ्कलन दर जुन हो त्यसलाई चाहिँ एज it is राख्यौँ 3%। भन्नुको अर्थ हामी डिपोजिटरलाई चाहिँ फर्दर त्यहाँभन्दा तल चाहिँ नझरुन् नै भन्ने हाम्रो आकाङ्क्षा हो। डिपोजिटरको प्रोटेक्सन सँगसँगै गर्न खोजिए अवस्था हो। र उतापट्टि चाहिँ क्रेडिट जुन हो त्यसको तिनले पाउने रेट चाहिँ अलिकति सहज होस् भन्ने इन्डिकेसन हामीले दिन खोजिया हो। पहिला उता हामीले ब्रडर स्प्रेड पनि तोकेकै छौँ। अब यसको ट्रान्समिसन कहाँ कता कुन समयमा होला भन्ने सन्दर्भमा पनि है केशव सरले स्पष्ट भन्नुभयो, मोनिटरी पोलिसीको ट्रान्समिसनको ल्याग चाहिँ अलिकति हुन्छ, अलिकति लामो समय लङ्गर टर्ममा मात्रै देखिन्छ भनेर त्यो स्पष्ट छँदैछ। र अरू जे जति हामीले म्याक्रोप्रुडेन्सियल मेजरहरूमा, फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरूमा अलिकति इजिङ गर्न खोजेका छौँ, त्यो पनि मार्केटमा लाई हेरेरै हो। हामीले अलिकति अर्थतन्त्रको शिथिलतालाई चिर्नलाई यो निर्माणतिर परेको अप्ठ्यारो चाहिँ सल्टिनै पर्छ। त्यसमा ब्याङ्किङ सिस्टमबाट के गर्न सकिन्छ त भनेर के लाउँदा जे सकिन्छ त्यो हामीले गरेका छौँ। अब यति गरिसकेपछि ती तत्त क्षेत्रहरूले पनि आफ्नो ठाउँमा काम गर्नै पर्छ। यसले त एउटा बाटो देखाइदिने कुरा मात्रै हो। अब त्यहाँबाट काम भएन भने चाहिँ यी पोलिसीको खासै फेरि अर्थ रहँदैन। अब राज्यको तर्फबाट, निजी क्षेत्रको तर्फबाट आफ्नो ठाउँमा काम गरिएन, फेरि अब बहानाबाजी नै गर्न थालियो भनेदेखि यो शिथिलता कायम हुने डर हुन्छ। यो मोमेन्टम जुन छ एक खालको बिजनेसमा कन्फिडेन्स ल्याउनलाई गरिएको यो मोमेन्टमलाई सबैले क्याच गर्नुपर्छ जस्तो मलाई लाग्छ। चाहे राज्यमा बस्ने, सार्वजनिक निकायमा बस्ने व्यक्तित्वहरू होस्, चाहे निजी क्षेत्रमा आफ्नो ठाउँमा काम गरिराख्ने साथीहरू हो, यसमा फर्दर गुनासो लिनुभन्दा पनि अब यसलाई क्याच गरेर अघि बढ्नुपर्छ भन्ने मान्यता राष्ट्र ब्याङ्कले राखेको छ। अब केही कुराहरू चाहिँ आउँछन्, यो क्षेत्रको कभर भएन, त्यो क्षेत्रको कभर भएन भनेर। मलाई लाग्छ ऊर्जाको सन्दर्भमा नेपालमा राष्ट्र ब्याङ्कले जति सायदै कमैले गरे होलान्। आजभन्दा 3 वर्ष अगाडि मात्रै ल्याइया हो, 10% कमसेकम चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ ब्याङ्क वित्तीय संस्थाको आफ्नो पोर्टफोलियोको भनेर। त्योभन्दा अगाडि त त्यो पनि थिएन, होइन। इभन चाहिँ 1% प्लस बेस रेटमा चाहिँ फाइनेन्स लिन सक्नुहुन्छ यदि एक्सपोर्ट गर्नुहुन्छ भने, यदि चाहिँ रिजर्भायर बनाउनुहुन्छ भने भनेर इभन त्यस्ता पोलिसीहरू पनि राष्ट्र ब्याङ्कले राखिदिएको छ। र रिस्ट्रक्चरिङ, रिसेड्युलिङमा ऊर्जालाई छुट्टै व्यवस्था छ, अरूलाई भन्दा फरक छ। त्यसकारण प्रशस्त कामहरू ऊर्जाको लागि गरिसकिएको छ। र अहिले अब स्पेसलाइज एजेन्सीहरूले बन्डहरू निकाले जस्तो एनइए होइन, अथवा अथोरिटीले पनि निकाल्न सक्छ, त्यस्तो बन्डहरूलाई पनि डाइरेक्टेड लेन्डिङमा एलिजिबल हुने गरी राखिया छ। अब यसले यो बन्डहरू आइराख्दा ड्राई आउट होला आदि इत्यादि भनेर चाहिँ डराउनु पर्दैन। यहाँहरूलाई मेरो अनुरोध के हो भने रिसोर्सको कन्स्ट्यान्टै हुँदैन, यहाँहरूले काम मात्रै गर्न चाहनु पर्यो, होइन। अघि उपेनजीले उदाहरण दिनुभयो, 2015मा यही केही बनाउनलाई पनि गाह्रो होला जस्तो लागिरहेको थियो, 24सम्म आइपुग्दाखेरि जति बनाइयो रिसोर्सको त कहीँ कन्स्ट्रेन्ट भएको छैन। भोलि यहाँले राम्रो प्रोजेक्टहरू अलिकति एफिसियन्सी सहित इफेक्टिभली ल्याइराख्दाखेरि अहिले त अब यो ग्रिन क्लिन होइन क्लाइमेट यी इस्युहरू यति इमर्जिङ छन् कि ग्लोबल्ली खोजिरहेका हुन्छन् कहाँ लगानी गर्ने हामीले भनेर, क्लिन इनर्जीमा कहाँ पाइएला, ग्रिन इन्भेस्टमेन्ट कता होला भनेर खोजिरहेका हुन्छन्। र ग्लोबल इन्भेस्टमेन्टको एउटा सानो चङ्क पिनट्स मात्रै आउँदा पनि हामीलाई प्रशस्त हुन्छ हाम्रो लगानीलाई।
र यहाँभित्र हुने लगानीलाई चाहिँ हामीले अन्यथा पनि लिनु हुँदैन। कहिलेकाहीँ साथीहरूले एफडिआई भन्ने यहाँको लोन युज गर्ने भनेर कन्सर्न राख्नुहुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। अहिले ब्याङ्किङ सिस्टमको चाहिँ रकम यति बेला त्यस्तै एफडिआईवालाले नै लोन लिइदिए भए कति राम्रो हुन्थ्यो, कति प्रयोग हुन्थ्यो होइन यति बेला होइन। त्यो चाहिँ यो त ग्लोबल भिलेज हो, फ्लोट हुन्छ, कहाँ कता चाहिन्छ त्यतै जाने हो। यहाँ चाहिन्छ यता आउँछ, अन्त चाहिन्छ अन्त जान्छ। आखिरी इक्विटी यहीँबाट लगाएका हुँदैनन्, इक्विटीको पोर्सन बाहिरबाट ल्याए हुन्छ। त्यो एफडिआई स्वीकृत हुँदै ती कुराहरू खुलिया हुन्छन् कि कति इक्विटी हुने हो, कति डोमेस्टिक इक्विटी, कति बाहिरको इक्विटी, कति भित्रको लोन, कति बाहिरको लोन। त्यसकारण हामीले त्यतातिर कम्प्लेन गर्नु पर्दैन। फेरि पैसो के हुन्छ भने लोन लिएको पैसो यहीँ अनलेस हामीले इम्पोर्टेड सामान लिइरहेको छैन भने त्यसले त फर्दर क्रेडिट यहीँ क्रिएसन गर्ने हो नि। त्यसरी हामी त्रसित हुनु पर्दैन, अरूले चलायो र के हुने हो कि भनेर डराउनु पनि पर्दैन होइन। यहीँ रोल ओभर हुन्छ, यहीँ ब्याङ्किङ सिस्टममा जान्छ होइन। त्यति धेरै त्रसित हुनु पर्दैन ड्राई अप होला भनेर। त्यति हो, हामी कन्सल्टेसनमा एक आपसमा छलफलमा रेगुलर रहनुपर्छ। आएको पोलिसीहरूलाई यहाँहरूले फुल्ली युटिलाइज गर्नुहोस्। हामी कुन कुरोमा पनि फेरि सतर्क छौँ भने यो नीतिको कारणले कहीँ कतै चाहिँ हाम्रो प्रुडेन्सियल आस्पेक्टहरूमा, हाम्रो अरू स्ट्याबिलिटीका विषयहरूमा, चाहे फाइनेन्सियल सेक्टर स्ट्याबिलिटी भनौँ अथवा म्याक्रो प्रुडेन्सियल भनौँ अथवा चाहिँ इकोनोमिक स्ट्याबिलिटी भनौँ, त्यहाँ कम्प्रोमाइज हुने गरी हामी काम गर्न चाहिँ दिँदैनौँ, हुन दिँदैनौँ। हामी त्यसमा एकदमै सजग छौँ, हामी ती कुरालाई क्लोजली हेरिरहेको हुन्छौँ। यहाँहरू फेरि यस्तो पोलिसीको कारणले स्ट्याबिलिटीमा असर पर्ला, अर्थतन्त्रलाई असर पर्ला भन्ने डराउनु पर्दैन। हाम्रा प्रत्येक मेजरहरू पछाडि चाहिँ यसले कस्तो इम्प्याक्ट पार्ला र त्यो इम्प्याक्टलाई हामीले कसरी मिटिगेट गर्न सक्छौँ भन्ने एसेसमेन्ट गरेर मात्रै ल्याइएका विषयहरू छन्। हामीले त्यति हो कि यहाँ धेरैले is out भएको उसलाई निर्माणलाई देख्नु भएको छ, त्यसले चाहिँ हाम्रो समग्र अर्थतन्त्रलाई एक्टिभ गराउनलाई सहयोग पुग्छ निर्माण कामहरू एक्टिभ भयो भने। तर त्यहाँ निर्माणमै त राष्ट्र ब्याङ्क जान सक्दैन होइन। त्यहाँ कुनै भनौँ न यहाँबाट नाम्चेसम्मको हाइवे प्लान भयो भने त्यो हाइवे त राष्ट्र ब्याङ्कले बनाउँदैन नि होइन। त्यो त अब त्यसै गरी यहाँले चाहिँ एक्सपोर्ट गर्ने गरी बिजुली सोच्नु होला, त्यो ट्रान्समिसन त राष्ट्र ब्याङ्कले बनाउँदैन, त्यो त राज्यको प्लान अरू निकायहरूले नै गर्ने कुरा हो होइन। रिसोर्स चाहिँ च्यानलाइज गर्ने सन्दर्भमा राष्ट्र ब्याङ्कको पोलिसीले काम गर्ने हो, ब्याङ्किङ सिस्टमको चाहिँ रिसोर्स च्यानलाइज गर्ने सिलसिलामा। यसले गर्दा यो ब्याङ्किङ र सेन्ट्रल ब्याङ्कप्रतिको यो डिपेन्डेन्सी चाहिँ अत्यन्तै अनौठो किसिमले आइरहेछ। त्यसमा चाहिँ क्रमशः यहाँहरू सबैले मलाई लाग्छ यो डिपेन्डेन्सी हटाउनुपर्छ। अघि केश सरले पनि भन्नुभयो हाम्रो माग फिस्कलमा हुँदै होइन भन्ने कुरा चाहिँ अनौठो हुन्छ, एकदमै सरप्राइजिङ हुन्छ होइन। सबै क्षेत्र त पहिले त सरकारको मेन नीतिमा हुनु पर्यो होइन। मौद्रिक नीति भने त एकदमै सप्लिमेन्ट्री मात्रै हो त्यो हिसाबले। यो चाहिँ बुझिदिनै पर्छ सबैले जस्तो मलाई लाग्छ। म पनि धेरै समय नलिउँ, यो आयोजना गर्नुभएको छ, राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको छ। हाम्रो नीतिमा केही न केही अलिकति is out हामीले गरेका छौँ, थप एकोमोडेटिभ बनाएका छौँ। गत सालभन्दा पोलिसी रेटहरू घट्या छ। अप्ठ्यारो परेका सेक्टरहरूलाई ब्याङ्किङतिरबाट गर्न सक्ने सहयोगहरू हामीले चाहिँ is out गरेका छौँ। ब्याङ्किङ आफैलाई परेको लिमिटेसनहरूलाई हामीले एड्रेस गर्न खोजेका छौँ। त्यसलाई ब्याङ्किङ समुदायले एकदमै प्रभावकारी रूपमा होसियारीपूर्वक प्रयोग गर्नुहुनेछ, त्यो दुरुपयोग हुनुहुँदैन। त्यसै गरी व्यावसायिक समुदायले पनि त्यसरी नै सदुपयोग गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राष्ट्र ब्याङ्कले राखेको छ। त्यति भइदियो र सबै राज्यका सम्बन्धित अङ्गहरू, निजी क्षेत्रका सम्बन्धित निकायहरूले आफ्नो ठाउँमा काम गर्न थाल्नुभयो भने मलाई लाग्छ यो हामीले राखेको 12.5% जुन निजी क्षेत्रतर्फ जाने कर्जा छ, त्यसै गरी जुन चाहिँ 5% भित्र रहने गरी त्यसको अराउन्ड रहने गरी हामीले चाहिँ जुन इन्फ्लेसनको एउटा प्रक्षेपण गरेका छौँ त्योभित्र हामी रहन सक्छौँ भन्ने हामीलाई आशा छ। त्यसमा यहाँहरू सबैको सहयोग रहनुपर्छ। यति भन्दै म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।